नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। समाचार सुरु र प्रमुख समाचारका शीर्षकहरूबाट। काठमाडौँ सभा जुलुस नगर्न स्थानीय प्रशासनको निर्देशन। नेकपा सचिवालय बैठकमा पौडेलको जन्मदिन सेलिब्रेसन। ओलीको जवाफमा प्रचण्डले पूरक प्रस्ताव तयार गर्दै। त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरूमा पढाइ सुरु हुने, सञ्चारकर्मीलाई बालुवाटार प्रवेशमा रोक लगाइयो। अब समाचार विस्तारमा। जिल्ला प्रशासन कार्यालय जिप्रका काठमाडौँले भिडभाड हुने कुनै पनि गतिविधि नगर्न निर्देशन दिएको छ। नोभेल कोरोना भाइरस कोभिड-19 महामारीका बीच सभा, जुलुस, प्रदर्शन वा अभियानको नाममा भिडभाड गर्नेलाई कानुनी कारवाही गरिने जिप्रकाले जनाइएको छ। राजनीतिक वा अन्य माग राखेर भिडभाड गर्नेलाई स्थानीय प्रशासन ऐन र संक्रामक रोग ऐन अनुसार कारवाही गरिने जिप्रका काठमाडौँले मंगलबार जारी गरेको सूचनामा उल्लेख छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा महासचिव विष्णु पौडेलको 62औं जन्मदिन मनाइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको बैठक अघि पौडेलको जन्मदिनको अवसरमा केक काटिएको थियो। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूले पौडेललाई केक खुवाएर शुभकामना दिएका थिए। त्यस अवसरमा पार्टी उपाध्यक्ष वामदेव गौतमले पौडेललाई 100 वर्ष बाँच्नुहोस् र राम्रो काम गर्दै जानुहोला भनी शुभकामना दिएका प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूरक प्रस्ताव पेश गर्ने भएका छन्। उनले उक्त प्रस्ताव सचिवालय समितिको बैठकमा कि स्थायी समितिमा भन्ने अझै टुङ्गो नभएको नेताहरूले बताएका छन्। 28 कार्तिकको सचिवालय बैठकमा प्रचण्डले 17 पृष्ठ लामो प्रतिवेदन पेश गरेपछि त्यसको जवाफमा अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 13 गते 37 पृष्ठको प्रस्ताव पेश गरेका थिए। उक्त प्रस्तावमा ओलीले उठाइएका विषयबारे प्रचण्डले पनि लिखित रूपमा नै जवाफ दिन अर्को पूरक प्रतिवेदनको तयारी गरेका हुन्। प्रचण्ड निकट एक नेता भन्छन्, अध्यक्षले आफ्नो जवाफ लिखित रूपमै दिनुहुन्छ। लिखित आरोपको जवाफ मौखिक दिएर त रेकर्ड हुन्छ। अर्को कमिटी, स्थायी कमिटी र केन्द्रीय कमिटीमा छलफलमा लैजान पनि पूरक पत्रको उजुरी जरुरी हुन्छ। त्यसका लागि प्रचण्डले हिजो सोमबार दिनभर ओलीको 38 पृष्ठको प्रस्तावको अध्ययन गरेका थिए। मंगलबार बिहानको समय पनि उनले त्यसमै लगाएका ती नेताले बताए। मङ्सिर 18 गते पार्टीको स्थायी कमिटीको बैठक बोलाइएकाले त्यही पेश हुन सक्ने नेताहरूले बताएका छन्। तर ओली पक्षले भने दुवै अध्यक्षको प्रस्तावलाई स्थायी कमिटीमा लैजान नहुने तर्क गर्दै आएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवी अन्तर्गतका सबै क्याम्पस, विभाग र स्कुलहरूमा नियमित पठन पाठन हुने भएको छ। त्रिवी कार्यकारी परिषदको बैठकले नोभेल कोरोना भाइरस कोभिड-19 का कारण रोकिएको पढाइलाई निरन्तरता दिने निर्णय गरेको रेक्टर प्रा डाक्टर विश्वलाल भूषालले जानकारी दिएका छन्। स्थानीय तहसँग समन्वय गरी जोखिम नियन्त्रणका लागि आवश्यक पूर्व तयारी र सतर्कता अवलम्बन गर्दै सम्भव भएसम्म भौतिक उपस्थितिमै कक्षा सञ्चालन गर्ने निर्णय भएको छ। प्रा डाक्टर भूषाल भन्छन्, कोरोनाबाट जोगिँदै पढाइलाई निरन्तरता दिन खोजेका हौँ। भौतिक उपस्थितिमै विद्यालय सञ्चालन गर्नुपर्ने आवश्यकता अनुसार स्वास्थ्य मापदण्ड पालना गरेर पढाइ सञ्चालन गर्न लागेको उनले जानकारी दिएका छन्। यद्यपि भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्न सम्भव नभए अन्य वैकल्पिक विधिको प्रयोग गर्न सकिने त्रिवीद्वारा जारी सूचनामा उल्लेख छ। त्रिवीले पूर्व तयारी र सतर्कता अपनाउँदै परीक्षाहरू पनि भौतिक रूपमै सञ्चालन गर्ने भएको छ। मदन भण्डारी फाउन्डेसन चितवनले आफ्ना गतिविधिलाई तीव्रता दिएको छ। फाउन्डेसनले जिल्लाका 7 पालिका, 3 क्षेत्र र वाडा तहसम्म समिति विस्तार अभियान सञ्चालन गरेको छ। फाउन्डेसन जिल्ला अध्यक्ष डाक्टर तिलचन्द्र भट्टराईका अनुसार हालसम्म जिल्लाका राप्ती, खैरनी र कालिका नगर कमिटी तथा क्षेत्र नम्बर 1 कमिटी गठन गरिसकेको छ। रत्ननगर नगर कमिटी र भरतपुर महानगर कमिटी गठनको प्रक्रिया अन्तिम चरणमा पुगेको अध्यक्ष भट्टराईले जानकारी दिएका छन्। कालिका नगरपालिकामा मदन भण्डारी स्पोर्ट्स एकेडमी समेत गठन गरिएको छ। माडी नगर कमिटी र इच्छा कामना गाउँ कमिटी गठनबारे छलफल भइरहेको बताउँदै उनले भने, पालिका र क्षेत्रीय कमिटी गठन सम्पन्न भएपछि वाडा कमिटी गठन गरिनेछ। जननेता मदन भण्डारीका नाममा स्थापित उक्त फाउन्डेसनले सामाजिक कार्यका साथै विकास निर्माणका काममा समेत सहजीकरण गर्दै आएको छ। रक्तदान, आँखा शिविर जस्ता कार्यक्रम गरिरहेको फाउन्डेसनले दासढङ्गादेखि गाजीपुर हुँदै गोलाघाटसम्मको एकीकृत विकास गर्ने अभियानमा सहजीकरण गरेको छ। दासढङ्गा र गाजीपुरमा गत वर्ष केही विकासमा काम भइसकेका छन् भने यस वर्षका लागि पनि बजेट विनियोजन भएको छ। नेकपा एमालेका तत्कालीन महासचिव भण्डारीको जीप दासढुङ्गाबाट त्रिशुलीमा खसेको थियो। उनको शव गाजीपुरमा भेटिएको हो। दुवै ठाउँलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न फाउन्डेसनले सहजीकरण गरेको सहसचिव तिलक रिमालले बताएका छन्। दासढुङ्गामा राजनीतिक अध्ययन केन्द्र समेत निर्माण गर्ने योजना छ। आलिताल गाउँपालिका 1 का वाडाध्यक्ष पूर्णबहादुर एरले सोमबार राजीनामा दिएका छन्। सहकर्मीले सहयोग नगरेको भन्दै उनले राजीनामा दिएका हुन्। वाडाध्यक्ष एरले सोमबार कार्यपालिका बैठकमा आफूले राजीनामा बुझाइएको बताएका छन्। उनले भने, निर्वाचित भएपछि मलाई असहयोग हुँदै आएको छ। विपक्षी दल काङ्ग्रेसबाट निर्वाचित भएका साथीहरूले मेरा राम्रा कामलाई व्यवस्था गर्ने सधैँ खेदो गर्ने काम गरेका कारण राजीनामा दिन बाध्य भए। वाडाध्यक्षले राजीनामामा पत्र बुझाइए पनि स्वीकृति हुन बाँकी छ। बैठकमा वाडाध्यक्ष एरको राजीनामा पत्र आएको भन्ने जानकारी पाएको गाउँपालिका अध्यक्ष बलबहादुर गुरुङले बताएका छन्। उनले आफू बाहिर भएकाले राजीनामामा पत्र हेर्न भने नपाएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट निर्वाचित भएका वाडाध्यक्ष एरले सहकर्मीहरूले असहयोग गर्दै आएका कारण आजित भएर राजीनामा दिएको बताएका छन्। बुटवल नारायणगढ सडकमा कार्यरत मजदुर र व्यवस्थापन पक्षबीच 10 बुँदे सहमति भएको छ। मंगलबार जिल्ला प्रशासन कार्यालयमा भएको छलफलपछि त्यहाँ कार्यरत मजदुर र व्यवस्थापन पक्षबीच मजदुरका शर्त पूरा गर्ने सहमतिपछि आन्दोलन टुडिएको छ। दाउने गैटाकोट खण्डको मजदुरले न्यूनतम तलब, सुविधा, भुक्तानी लगायतका माग राखेर गत 4 दिनबाट सडक निर्माणको काम ठप्प पारेका थिए। मजदुरको दैनिक ज्याला बापतको रकम भुक्तानी दिने, बिमाको व्यवस्था गर्ने, 8 घण्टाभन्दा बढी समय र शनिबार काम गरे बापत 1.5 गुणा बढीको दरले भुक्तानी दिने, दुर्घटना बिमा ठेकेदार कम्पनीले गर्ने लगायत बुँदामा सहमति भएपछि मजदुरले गरेको हडताल रोकिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकको समाचार सङ्कलनका लागि पुगेका पत्रकारलाई बालुवाटारमा प्रवेशमा रोक लगाइएको छ। सञ्चारकर्मीहरूलाई प्रहरीले सुरक्षाका कारण देखाउँदै बालुवाटारमा प्रवेशमा रोक लगाइएको हो। बालुवाटारमा प्रवेश नदिएपछि सञ्चारकर्मीहरूले विरोध गरेका छन्। आफूहरूलाई बालुवाटारले अपमान गरेका भन्दै उनीहरूले अब सडकबाटै रिपोर्टिङ गर्ने भन्दै बालुवाटारको प्रेस विरोधी हरकतको कडा विरोध गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसहित बालुवाटारको सचिवालय टमी प्रेस मैत्री नरहेको आरोप लाग्दै आएको छ। बाढीले विस्थापित भई तत्कालीन जिल्ला विकास समितिको जग्गामा बस्दै आएका खैरेनी च्यानपुरका बाढी पीडितलाई हक हस्तान्तरणमा पहल थालिएको छ। विक्रम सम्वत 2050 सालमा गएको बाढीले खैरनी, कुमरोज र बछौलीका 55 घर धुरीलाई च्यानपुर पुनर्स्थापना गरिएको थियो। हाल उनीहरूलाई खैरनी 2 को नमुना बस्तीमा खस्दै आएका छन्। बाढीपछि ती घर धुरीको बसोबासका लागि तत्कालीन गृह मन्त्रालयले साबिकको जिल्ला विकास समितिलाई 9 लाख रुपैयाँ पठाइएको थियो। सो रकमले खरिद गरेको जग्गाको लालपूर्जा जीविसको नाममा छ। जीविसको नाममा रहेको संयुक्त लालपूर्जा व्यक्ति व्यक्तिको नाममा हस्तान्तरण गर्न हालको जिल्ला समन्वय समिति र खैरनी नगरपालिकाले प्रक्रिया अघि बढाउन सङ्घीय सरकारसँग पहल सुरु गरेको हो। सो प्रक्रिया अघि बढाउन जिल्ला समन्वय समिति चितवनका प्रमुख कृष्ण कुमार डल्लाकोटी र खैरनी नगरपालिकाका मेयर लालमणि चौधरीले गृहमन्त्री रामबहादुर थापा बादल समक्ष माग गरेका हुन्।
जीसस प्रमुख डल्लाकोटी र मेयर चौधरीले सोमबार गृहमन्त्री थापासँग सो विषयमा भेटघाट गरेका थिए। भेटका क्रममा डल्लाकोटीले बाढी पीडितले जग्गा सट्टा भर्न गरी हाल बस्दै आएको जग्गाको लाल पूर्जा ती पीडितलाई दिलाउन माग पत्र पेश गरेका छन्। सरकारले एन्टिजेन विधिबाट 700 जनाको परीक्षण गर्दा 41 जनाको पोजिटिभ आएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। काठमाडौँको हटस्पट भनिएका स्थानमा पहिलो दिन 700 जनाको एन्टिजेन परीक्षण गर्दा 41 जनामा पोजिटिभ देखिएको महाशाखाको प्रमुख डाक्टर वासुदेव पाण्डेले बताएका छन्। सुरुवाती चरणको परीक्षण भएकाले पुनः PCR परीक्षण गरेर क्रस चेक गर्छौं, पाण्डेले भने। महानगर क्षेत्रमा कोटेश्वर, धुम्बाराही, विशालनगर, चाबहिल, मित्र पार्क, बलाचु क्षेत्रमा एन्टिजेन परीक्षण गरिएको थियो। पाण्डेका अनुसार 500 भन्दा बढी केस भएका स्थानलाई हटस्पट भनिएको छ। ती सबै स्थानमा संक्रमितको कन्ट्याक्टमा आएकाहरूको परीक्षण गरिनेछ, उनले भने। अब बिस्तारै देशव्यापी एन्टिजेन परीक्षण गरिनेछ। पछिल्लो 24 घण्टामा थप 1304 जनामा कोरोना भाइरस कोभिड-19को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 8583 नमुना परीक्षण गर्दा 501 महिला र 803 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,34,756 पुगेको छ। उनीहरूमध्ये 2,16,594 जना संक्रमण मुक्त भएका छन् भने 1529 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभर 16,633 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 10,998 होम आइसोलेसनमा छन् भने 370 जनाको आइसियु र 63 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। जुवा मुद्दामा अदालतले फैसला गरेको 200 रुपैयाँ जरिवाना नबुझाइएका 9 जना 6 वर्षपछि पक्राउ परेका छन्। जिल्ला अदालत मोरङले जुवा मुद्दामा 200 रुपैयाँ जरिवाना तोकेका 9 जना मंगलबार पक्राउ परेका हुन्। प्रहरीले विराटनगर महानगरपालिका 7 का 35 वर्षीय हंसराज जैन, विराटनगर 9 का 41 वर्षीय रामबहादुर गुरुङ, लक्ष्मण बहादुर गुरुङ, 30 वर्ष सुमिन शाह, विराटनगर 10 शान्ति चौका 32 वर्ष विजय श्रेष्ठलाई पक्राउ गरेको हो। उनीहरूलाई 2070 वैशाख 12 गते अदालतले जुवा मुद्दामा 200 रुपैयाँ जरिवानाको फैसला सुनाइएको थियो। निकै चासोका साथ हेरिएको नेकपा सचिवालयको बैठक चलिरहेका बेला पार्टी उपाध्यक्ष वामदेव गौतम बैठकबाट बाहिरिएका छन्। प्रधानमन्त्री कार्यालय बालुवाटार जारी सचिवालय बैठकमा छलफल चलिरहेका बेला झण्डै 3 घण्टा बैठकमा सहभागी भएपछि उपाध्यक्ष गौतम बालुवाटारबाट बाहिरिएका हुन्। पार्टी कार्यालय धुम्बाराहीमा बस्ने तय भएको बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सुरक्षाको कारण देखाउँदै नगएपछि बालुवाटारमा सारिएको थियो। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पेश गरेका राजनीतिक प्रस्तावमाथि छलफल गर्न बैठक बसेको हो। आजको बैठकमा प्रतिवेदनमाथि केन्द्रित भएर छलफल हुने र अहिलेको गतिरोध अन्त्यका लागि एउटा निष्कर्ष निकाल्ने प्रयास हुने नेताहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। अर्जेन्टिनाका महान फुटबल खेलाडी डिएगो म्याराडोनाको उपचारमा लापरवाही भएको थियो कि भनेर अधिकारीहरूले छानबिन गर्न थालेका छन्। उनका छोरीहरूले उनको उपचारबारे प्रशस्त जानकारी माग गरेका छन्। केही समय अगाडि मस्तिष्कको सफल शल्यक्रिया गराएका म्याराडोनाको 60 वर्षको उमेरमा हृदयाघातबाट गत बुधबार निधन भएको थियो। प्रसिद्ध फुटबल खेलाडी म्याराडोनाको निधन शोक, श्रद्धा र सम्झना। महान खेलाडी म्याराडोनासँग जोडिएका केही नेपाल किस्सा, दूरदर्शिता र गतिको दुर्लभ संयोजन भएका दोषयुक्त महान खेलाडी म्याराडोनाको छोरीहरूले आफ्ना पिताको उपचारबारे प्रश्न उठाउँदै बयान दिएका थिए। त्यसपछि अर्जेन्टिनाको राजधानी ब्युनस एरिसको प्रहरीले म्याराडोनाका चिकित्सक लिओपोल्डो लुकको घर तथा निजी क्लिनिकमा छापा मारेर प्रमाण बटुल्ने प्रयास गरेको छ।
करिब 30 जना प्रहरी अधिकारीहरू आइतबार बिहान लुको घर पुगेका थिए भने 20 जना उनको क्लिनिकमा पुगेका थिए। म्याराडोनाका अन्तिम दिनहरूबारे प्रशस्तता खोजिरहेका अभियोजनकर्ताहरूले उक्त छापा मार्न निर्देशन दिएका थिए। ती अधिकारीहरूले कम्प्युटर, मोबाइल फोन तथा मेडिकल नोटहरू बरामद गरेका छन्। अब खेल खबर। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट अर्को महिना हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले पुरुष क्रिकेट प्रतियोगिता पुस 11 गतेदेखि काठमाडौँमा गर्ने गरी तयारी सुरु गरेको छ। पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको लागि क्यानले खेलाडी छनौट गर्न जिल्ला क्रिकेट सङ्घलाई पत्राचार गर्दै सम्पूर्ण प्रादेशिक क्रिकेट सङ्घलाई पनि बोधार्थ गरेको छ। प्रतियोगिताको लागि मङ्सिर 21 गतेभित्र जिल्ला टिम छनौट गरी प्रादेशिक क्रिकेट सङ्घ र क्यानमा जानकारी गराउन क्यानले भनेको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। काठमाडौँमा सभा जुलुस नगर्न स्थानीय प्रशासनको निर्देशन। नेकपा सचिवालय बैठकमा पौडेलको जन्मदिन सेलिब्रेसन। ओलीको जवाफमा प्रचण्डले पूरक प्रस्ताव तयार गर्दै। त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरूमा पढाइ सुरु हुने र सञ्चारकर्मीलाई बालुवाटारमा प्रवेशमा रोक लगाइयो। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।